दर्शकवृन्द, गंगु क्षेत्री भनेर एक दुई दिनदेखि सामाजिक सञ्जालमा यी फोटो तथा भिडियोहरू भाइरल भइरहेका छन्। भाइरल गराउने क्रम नै जारी छ। कुरा के रहेछ, किन भाइरल भइरहेको छ भन्ने कुरालाई एनालाइज गर्दाखेरि उनी कसैलाई हदभन्दा बढी विश्वास गरेकी रहेछन् उनले। तर त्यसको परिणामस्वरूप अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेकी छिन् गंगु क्षेत्री। जुन विश्वास र गल्ती नगर्नु थियो त्यो गरिहालिन्। एउटा अपराधिक सङ्कल्प भएको केटोले जसले कसैको इज्जत र परिस्थितिलाई बुझ्दैन कि उसको खराब परिस्थितिलाई कुरिरहन्छ, कति बेला कसरी यसलाई युज गरौँ र भोलि केही भइहाल्यो भने त्यसको दुरुपयोग गरेर त्यसको जीवन नै समाप्त गरिदिउँ भनेर हो। आज गंगु पनि त्यस्तै व्यक्तिको शिकार हुन पुगेकी छिन् र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि आफ्नो फलोवर्स भ्युज बढाउनको लागि एउटा अपराधीले गरेको अपराधको एगेन्स्ट विरुद्धमा बोल्नुभन्दा पनि जुन अपराधीको शिकारमा परिन् त्यसलाई पोइन्ट बनाएर यति मिनेट यति सेकेन्डको भिडियो मसँग छ, गंगु क्षेत्रीको भिडियो मसँग छ भन्दै सामाजिक सञ्जालका भित्ताहरू रङ्गाउनमा तल्लीन छन्। र तिनै भन्दैछन् कि यस्ता केटीहरूलाई सामाजिक बहिष्कार गर्नुपर्छ, कोर्रा हान्नुपर्छ भनेर। तर यिनीहरूलाई थाहा छैन कि यो सब गर्न लगाउने को हो र अहिले किन सामाजिक सञ्जालमा उसले यो सब हरकत गरिरहेको छ। यो सब ऊ एक्लैले त पक्कै पनि गरेको होइन होला। वाट्सएपमा कुरा हुँदैछ। जसरी यो गंगु क्षेत्रीको फोटोहरू सामाजिक सञ्जालमा भाइरल गराइरहेका छौ नि, त्यसरी नै त्यो केटाको फोटो पनि भाइरल गर्न सक्छौ भने यसो हेर्दा त त्यो केटीको भन्दा पनि केटाको बढी गल्ती देखिन्छ। तर केटीले पनि सोच्नु पर्थ्यो, आफूलाई भन्दा बढी विश्वास गर्नु हुँदैन। अहिलेको इन्टरनेटको दुनियाँमा विभिन्न यस्ता घटना घटिरहेका छन्। त्यस कारणले गर्दाखेरि आफ्नो बोयफ्रेन्ड होस् कि स्वाइफ्रेन्ड होस्, जोसुकै भए पनि यसरी भिडियो कलमा कसैले पनि नाङ्गिनु चाहिँ हुँदैन। यहाँ गंगु क्षेत्रीको पनि ठुलो गल्ती छ, तर त्योभन्दा ठुलो जुन व्यक्तिलाई उनले धेरै विश्वास गरिन् त्यो व्यक्तिले अहिले सामाजिक सञ्जालमा त्यो भिडियो तथा फोटोहरू सार्वजनिक गरेको छ। त्यस्तो त्यो व्यक्तिको झनै गल्ती देखिन्छ। के केटाको मात्र इज्जत केटीको होइन भन्नुहोस् त सम्पूर्ण साथीहरू? हुन त अलिकति गल्ती केटीबाटै पनि भएको छ। धेरै विश्वास गर्नुहुने थिएन, उनले विश्वास गरिन् है। त्यो भिडियो चाहिँ धेरै अगाडिको अरे त उनले भन्छन्। तर पनि यसरी सामाजिक सञ्जालमा जो कहिले पनि श्रीमान होस्, श्रीमती होस्, जोसुकै होस्, जे होस्, बोयफ्रेन्ड होस्, बेस्ट फ्रेन्ड होस्, जेसुकै होस् है, तपाईँले यसरी कसैले पनि नगरिदिनु हुनको लागि म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।